आएको छ त ल भन्नुहोस्। म पनि मेरो देशको मियो अब राज संस्था बाहेक अरू मेरो देश जोगिँदैन भनेर म आएको हो। म नाच्न आएको होइन, म नौटङ्की गर्न आएको। गिर्गिटहरूको फोटो खिच्नुहोस्, नौटङ्की गर्नेहरूको फोटो खिच्नुहोस्।
राजतन्त्र आए देश बन्छ?
बस्छ, जोगिन्छ।
कसरी बन्छ?
अब कसरी जोगिन्छ भोलि हामी हेर्नेछौँ।
अहिले जोगेको छैन, अहिले गणतन्त्र जोगिएको छैन।
के जोगिएको छ? खोला नदी नाला बेचेको देख्नु भएको छैन? नागरिकता बेचेको देख्नु भएको छैन? नागरिकता बेचिसक्यो, नागरिकता बेचिसक्यो। नागरिकता भनेको हाम्रो देशको मेरुदण्ड हो। नागरिकता बेच्दाखेरि पनि तपाईँहरूको मिडिया खै किन बोलेन? त्यसको विरुद्धमा तपाईँ किन प्रचारबाजी गर्न सक्नु भएन? किन गर्नु भएन? नागरिकता भनेको देशको मेरुदण्ड हो। तपाईँको अहिले तपाईँहरूलाई पनि मागिरह होला ब्याङ्कमा तपाईँको त्यो राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र ल्याउनु भनेको वंशजको नागरिकता कोल्याप्स पार्नु हो। त्यसको विरोध खै? त्यो बेच्नेको गृहमन्त्री को थियो त्यतिखेर? गृहमन्त्री रवि लामिछाने थिए। यो कुरा हामीले भन्ने किन भन्ने? सहीलाई सही भन्न सक्नुपर्छ, अनि मात्र हामी असली नेपाली हो।
जस्तो तपाईँ अहिले जसरी बोल्नु भएको छ नि, गणतन्त्र कारणले बोल्नु भएको छ, राजतन्त्र भएको तपाईँ यसरी बोल्न यसरी अमर ठहराएर बोल्न पाउनुहुन्थ्यो, बुझ्नुभयो नि?
राजाको सुन्नुहोस्, राजाको पालामा यसरी बोल्न नपाएको भए कसरी गणतन्त्र आयो?
आज
कसरी गणतन्त्र आयो? कसरी सडकमा जनता आए? राजाले चाहेको भए त भोट दिन्थे नि त, जनताहरूलाई त गोली चलाउन सेना परिचालन गर्न सक्नुहुन्थ्यो त। तर नेपाली जनताप्रति माया राजालाई बाहेक अरू कसैलाई छैन। यति कुरा बुझ्नुहोस्। तपाईँ हामी त चुनावको बेलामा मासु चिउरामा बिक्ने मान्छे त हो नि हामी। यति कुरा बुझ्नुहोस्।
तपाईँले पहिला बिगाउनु भयो नि त।
तपाईँ हामी भनेको, तपाईँलाई भनेको होइन, तपाईँ हामी भनेको, तपाईँ हामी मिले भनेको भन्नुहुन्छ। देशलाई माया भनेको त राजालाई छ। तपाईँ हामी भनेको त चुनावको बेलामा एक गिलास दारू र एक चोक्टा मासुमा बिक्ने तपाईँ हामी होइन हो कि होइन भन्नुहोस् त? यो सत्य कुरा हो। यो कुरा असली माया भनेको राजालाई बाहेक अरू कसैलाई छैन। म यति भन्छु ल, धन्यवाद।
एकदम राम्रो।
तपाईहरुले देखिराख्नु भएको छ दसौँ हजारको संख्यामा यो भिड स्वतःस्फूर्त नेपाली नागरिकहरू राजाको जन्मदिनको शुभ अवसरमा शुभकामना व्यक्त गर्न र आशीर्वाद ग्रहण गर्नको निमित्त नेपाली जनताहरू स्वतःस्फूर्त ढङ्गबाट यहाँ उपस्थित हुनुहुन्छ। यसले के बुझिन्छ भन्दाखेरि राज संस्थाको माग नेपाली जनताले अत्यन्तै बढी गर्नुभएको छ। राज संस्थाले नै यो मुलुकको अहिलेको व्यथिति, विकृति र विसङ्गति, अहिलेको व्यवस्थाको यो कुरीति र व्यवस्थाले ल्याएको विकृतिलाई निर्मूल गर्न सक्छ र सबै नेपाली एकरूपता भएर युनाइटेड नेपाली, एकताबद्ध नेपाल निर्माण हुन्छ भन्ने सन्देश चाहिँ आज राजाको जन्मदिनमा यो उपस्थितिले देखाएको छ।
राजसंस्था पुनर्स्थापनाको लागि यहाँहरूले अनवरत रूपमा सडकमा आन्दोलन गर्नुभयो र सदनबाट पनि राप्रपाले आन्दोलन गरिरहेछ, देशैभरिबाट जनता आन्दोलित छन् र आजको अवस्थामा चाहिँ चर्चा गर्ने हो भने असार लाग्यो या बर्खा लाग्यो भनेर आन्दोलन रोकिएको छ। के हो बर्खा सकिसके पछाडि फेरि आन्दोलन सडकमा निरन्तर हुन्छ?
हुन्छ। यस्तो छ, आन्दोलन कहिले हुन्छ भन्ने मिति चाहिँ तपाईहरुलाई अहिले हामीले ठ्याक्कै भनिहाल्ने अवस्था छैन। तर परिस्थिति के हो भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो इन्सर्जेन्सी, हामीले अहिले जुन किसिमको चाहिँ एउटा माहौल निर्माण गर्दै थियौँ, यसले के बुझेका छौँ भन्दाखेरि पहिलो चरणको आन्दोलन हाम्रो सफल भएको छ। पहिलो चरणको आन्दोलन हामी सफलतापूर्वक सम्पन्न गरेका छौँ र दोस्रो चरणको आन्दोलनमा अहिले भएका कमी कमजोरीलाई निर्मम समीक्षा गरेर हामी त्यसको थालनी गर्छौँ र त्यसको निमित्त कसरी तयारी गर्नुपर्नेछ र कुन कुन हिसाबबाट तयारी गर्नुपर्नेछ त्यसको चाहिँ हरेक दृष्टिकोणबाट हामीहरूले चाहिँ एउटा तयारी गर्दैछौँ। र आन्दोलन चाहिँ जहिले पनि तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि शान्तिपूर्ण आन्दोलन हुन्छ, सत्याग्रहमा आधारित आन्दोलन हुन्छ। लाखौँ नेपाली जनताले काठमाडौँमा आएर राज संस्थाको पुनर्स्थापनाको निमित्त अब यो बर्खा सकिने बित्तिकै एक किसिमको माहौल तयार हुन्छ।
जस्तो अर्को एउटा चर्चाको विषय छ, आज राजाको पछाडि युवराज्ञी र युवराजलाई देखियो र अर्को अब युवा राजा हुनुपर्छ या हिजोको दिनमा बेबी किङ भनेकोलाई चाहिँ आज 25-26 वर्षको भइसक्नुभयो, अब उहाँ राजा हुनुपर्छ भन्ने पनि अर्को एउटा चर्चा र बहसको विषय चलिरहेछ। यसमा तपाईँको भनाइ चाहिँ के?
यो अहिले चर्चा गरिनुपर्ने विषय होइन। हामीले राज संस्थाको पुनर्स्थापनाको माग गरेका हौँ।
ती चर्चा गर्नेहरूलाई चाहिँ के भन्नु?
अहिले नेपालमा श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको राजगद्दी आरोहण पश्चात त्यस पछाडि को राजा हुने भन्ने विषयमा छलफल हुन्छ। तर अहिलेको लागि राज संस्थाको पुनर्स्थापना पछाडि श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र शाह नै राजा होइबक्सिन्छ। यो कुरामा सन्देश प्रष्ट जाओस्।
ध्रुवराज पाण्डे।
कहाँदेखि आउनुभयो?
मेरो खास गरेर नुवाकोट हो। पृथ्वीनारायणले पहिला पहिला चाले नुवाकोटबाट ठाउँको।
नुवाकोटबाट आउनुभयो। आज राजालाई शुभकामना दिन।
राजालाई शुभकामना जहिले पनि दिइरहन्छु। विष्णु अवतार हो राजा।
अब मुलुकमा गणतन्त्र आएको 17-18 वर्ष भयो।
म लामो गएर नसोध्नुहोस् बुढो मान्छेलाई, 84-85 वर्षको मान्छेलाई। यो गणतन्त्र आएको क्या भन्नुभयो, क्या हिरो हुनुहुनेछ बा, 17-18 वर्ष भइसक्यो। यो 17-18 वर्षमा क्षय मात्रै भयो, यो छैन। यो त्रिकालीदर्शी राजा हो ज्ञानेन्द्र वीर विक्रम शाहदेव। त्यस कारणले उहाँले धेरै दुःख गर्नुभएको छ। उहाँलाई हरेक अप्टिकहरूलाई आइरहेको छ। म त्रिभुवनको पालादेखि पनि मैले त्रिभुवनलाई पनि चिनेको छु। म 11 सालमा म 12-14 वर्षको थिएँ। मेरो पिताजीको साथमा मैले दर्शन भेट पनि पाएको छु। महेन्द्रको पालामा महेन्द्र भूषण विद्या पदक पाएको, वीरेन्द्रको पालामा समाजसेवा, ज्ञानेन्द्रको पालामा गोर्खा दक्षिणा पाएको। त्यस कारणले म यो देशभक्त, राजभक्त, जनसेवी मान्छे हो ध्रुवराज पाण्डे। म अहिले 84 वर्ष लागिसकेँ। यो देशमा नेताले केही गर्दैन नि, भ्रष्ट हुन्। ती भ्रष्टले आफै आफै खाने, आफ्नै मान्छेलाई पस्ने, आफ्नै नाता गएर आफू लोग्नेले छोडेपछि स्वास्नीलाई प्रधानमन्त्री चाहिने।
तर जनताले तिनै नेताहरूलाई भोट हालिरहेछन् आज पनि।
जनता अलि बिके, त्यसैमा खानामा बिके, पैसामा बिके होला। यही जनताले नै बिगारेका छन्। तर जनता भनेको नेतापट्टिको जनता होइन, सर्वसाधारण जनता राजासँग प्रशस्त। जनता नेता गएको ठाउँमा ढुङ्गा र मुढा छ, पुलिसको माझा हिँडेछन्। राजा एक्लै जाँदाखेरि फुलको गुच्छा लाखौँ हजारौँ हजारौँ लाखौँ मान्छे जम्मा भएको छ।
जस्तो अर्को एउटा
जनताले खोजे राजा, तपाईँ जस्ता युवाले खोजिसके।
भनेको अब सडकमा चाहिँ राजसंस्था सडकबाट आन्दोलनबाट कि अब समझदारीबाट, अब जुन 62-63 सालमा चाहिँ राजासँग भएको 5 बुँदे सहमतिको पनि चर्चा आउने गर्छ।
एकदम छ, त्यसलाई यिनले च्यापे। सकभर संस्थागतबाट, सकभर त्यो कानुनी 62-63 को कानुनमा टेकेर आउनलाई र जनताले नेताले ल्याउन उचित हुन्छ, नत्र जनताले लडाइँ गरेर पनि ज्ञानेन्द्र ल्याउँछन्। अब ज्ञानेन्द्र ल्याउँछन्। अहिले ज्ञानेन्द्र राजा हुनुपर्छ, अर्को हुने भने ज्ञानेन्द्र पछि मात्रै 100 वर्ष बाँच्नु।
एकैछिन कहाँदेखि आउनु?
नमस्कार छ, म बर्दियादेखि हजुर।
ए राजा खोज्दै बर्दियादेखि आउनुभयो।
राजा खोज्दै आएको हजुर। राजा यो सुरुमा यो जब राजतन्त्र हटाइयो नि, त्यसपछि यो देशमा विग्रह पर्ने भयो, देशमा विखण्डन हुने भयो, धर्म संस्कृतिमाथि प्रहार गरियो। त्यसकारण यो गलत हो भनेर हामीले पहिलेदेखिबाट भविष्यवाणी गरेर हिँडेका मान्छे हौँ। त्यसकारण अहिले आएर त घाम नै छर्लङ्ग भएको छ। यी नेताहरू मानव त अरू त भ्रष्टाचारका त कुरै नगरौँ, अरू तिनी सार्वजनिक जग्गा जमिनहरू यिनीहरूले हडपेर खाने त यिनी कुरै छाडौँ, केही बाँकी छैन।
अब राजसंस्था पुनर्स्थापना गर्ने चाहिँ तरिका चाहिँ के लाग्छ तपाईँलाई?
अब राष्ट्र स्थापना पुरा गर्ने तरिका त यो पनि एउटा माध्यम हो।
एउटा जनताको
जनताको आज समर्थन हेर्नुहुन्छ भने जसरी चाहिँ तपाईँको एयरपोर्टबाट 25 गते हामीले यहाँ निर्मल निवास लिएर आएर राजालाई प्रवेश गराएर गएका थियौँ, त्यसको दोब्बर मान्छे आज यहाँ आइराखेको छ र गइराखेको छ। र यो हाम्रो नेपाल सरकारलाई अन्तर्राष्ट्रिय विदहरूले पनि, अन्तर्राष्ट्रिय संस्थाहरूले पनि, अन्तर्राष्ट्रिय देशहरूले पनि वाच गरेको अवस्था छ। हाम्रो गृह मन्त्रालय अमेरिकाले त थ्रेडै गरेर भनिसकेको छ। त्यसकारण दलाल तन्त्र, यो मानव तस्कर तन्त्र, भ्रष्टतन्त्र खारेज भइसकेको छ। यो घोषणा यो गरेन, गर्दै गरेन, यो त एकदम फेल भयो।
72को संविधानले काम गरेन। अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको छ जसले संविधानलाई विरोध गर्छ त्यसलाई धुलो पिठो पार्छौँ, त्यसलाई काठमाडौँ कब्जा गर्छौँ भन्नुभएको छ।
उहाँले कब्जा गर्ने भनेर देखाएका दिन तपाईँहरूले त्यो सुन्धाराका दिन उनीहरूको 3-4-5 सयको भिड र हाम्रो चाहिँ पचासौँ हजारको भिड त तपाईँहरूले लाखौँ जनताको भिड त देख्नुभयो नि। मुखले त हिजो पञ्चायती व्यवस्था जाने बेलामा पनि पञ्चहरूले पनि त्यो भनेका थिए, तर जनताको अगाडि र उनीहरूका कर्मले गर्दाखेरि उनीहरूले घोडा टेक्ने बेला आयो, उनी टेक्दैछन्। यिनीहरूको एक एक गरेर दैवले पनि यिनीहरूको विनाश हुन्छ। र प्रधानमन्त्री केपीहरूलाई म यो भन्न चाहन्छु, अब तिमीले एउटा तानाशाहीको हिसाबले जनतामाथि चाहिँ क्रूर गरेर अब तिम्रो शासन चल्नेवाला छैन।
सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई के भन्न चाहनुहुन्छ?
अब तिमी सहमति गरेर तिमीहरू नेताहरू फेल भयो, 5 बुँदे सहमति अनुसार तिमीहरू चाहिँ राजालाई यो सत्ता बुझाइदियो र देशमा शान्ति कायम गर्न देऊ, नै भने तिमीहरूको चाहिँ पनि यो यहाँबाट देशबाट लखेटिनु पर्नेछ अथवा तिमीहरूको मृत्युदण्ड हुने बेला आइसकेको छ। होसियार, दलाल तन्त्रको पछाडि नलाग्नुहोस्।
भनेको राजसंस्था।
आम जनताहरूलाई पनि म यही भन्न चाहन्छु, दलालको पछाडि हामी पनि दलालै हुन्छौँ, तस्करको पछाडि तस्कर हुन्छन्, जस्तो सङ्गत उस्तै भेष भने जस्तै हामी अब चाहिँ सज्जन राजाका पछाडि लाएर यो देश सपारौँ भन्ने आम नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूसँग मैले यही अनुरोध गर्दछु र यो सन्देश तपाईँहरूले प्रवाह गरिदिनु होला।
हस् त, हस् त, हस् त, यहाँको समयको लागि धन्यवाद। नमस्कार।
धनुषा जिल्लाबाट।
धनुषाबाट राजालाई जन्मदिनको शुभकामना दिन
उहाँलाई चिराईको कामना गर्छु।
के भन्न चाहनुहुन्छ राजालाई?
अब तपाईँको म के भन्छु, पुरै देशै भन्छु।
के भन्छ देश आज?
म तपाईँको शिक्षा क्षेत्रबाट अवकाश प्राप्त गरेको छु। मान्छे यहाँ पञ्चायत पनि हेऱ्यो, बहुदल पनि हेऱ्यो, गणतन्त्र हेऱ्यो। गणतन्त्रमा मान्छे एउटा थियो आशा कि यो सिङ्गापुर हुन्छ हेरेको हो, वा तपाईँको इङ्ल्यान्ड हुन्छ, मान्छे एउटा सपनाको रूपमा। तर गणतन्त्र आउने बित्तिकै त्यो देशै तपाईँको कमिसन तन्त्र भयो। जसले गणतन्त्र लायो उनीहरूको पनि मनमा तपाईँ सोध्नु,
भनेको गणतन्त्र गणतन्त्र जस्तो भएन, भारतन्त्र भयो, कमिसन तन्त्र, दलाल तन्त्र भयो।
भारत कमिसन तन्त्र, कमिसन तन्त्र तथा तपाईँ यहाँ
भनेको अब देशको विकल्प भनेको राजतन्त्र।
म एकदम म भन्दैन तपाईँको, म गणतन्त्र हुँ न, गणतन्त्र भयो नाम त गणतन्त्र छ हो होइन, गणतन्त्र सुन्दर व्यवस्था छ, तर यिनीहरूको गणतन्त्र नाउँमा गलत तन्त्र कायम गरियो।
तर सुन्दर व्यवस्था गणतन्त्र पाउन सजिलो छैन।
स्थानीय सरकार करोडौँको तपाईँको लुट छ, तपाईँको यो प्रदेश अरबौँको तपाईँको त्यहाँ लुटै तन्त्र छ, सङ्घ त्यही छ। त्यसैले यो तन्त्रै समाप्त। अन्तमा म के भन्न चाहन्छु, म तपाईँ पुरै भने यो जनसमुदायलाई कि अब देश समाप्त छ, बाल बच्चालाई सोच्नुहोस्, यहाँ राजा नभएमा अभिभावकको रूपमा राजा, बहुदलीय व्यवस्था, राजा संविधानको भित्रमा, राजा पनि संविधानको भित्रमा राजा संविधान भित्रमा बसेर बहुदल व्यवस्थाको द्वारा जबसम्म देशमा राज सञ्चालन हुँदैन त्यो यो देश समाप्त हुन्छ।
हस् त,
यो देशको तपाईँको इज्जत छ, नेपालको नाम पनि तपाईँको रहँदैन।
धन्यवाद, धन्यवाद यहाँलाई।
धन्यवाद।
मुगुबाट राजा खोज्दै तपाईँ काठमाडौँ निर्मल निवासमा आइपुग्नुभयो।
राजा भनेको विभिन्न संस्थाका साझा, राजा भनेको विष्णु भगवानको अवतारबाट रगत उत्पादन भएको एउटा अङ्ग। त्यही विष्णुको रगतले संसार हाम्रो नसामा नसा नसा फैलिएको छ नि। आज हजुर पनि कुनै पार्टी होला, कुनै पार्टी होला, कुनै समाजसेवा होला, तर ती रगतले गर्दा हामीभन्दा पहिला तपाईँले निम्ति आएको छ। केही इन्टरभ्यू, केही बोल्न, केही गर्न सो, केही आवाज।
शुभ नाम?
मेरो नाम राजबाबु साई, राजबाबु साई, राजबाबु साई। मेरो मुगु जिल्ला साइना रारा नगरपालिका वडा नम्बर 10 तल्ले गाउँ। म प्रत्येक
राजसंस्थाको मुद्दा, राजसंस्थाको एजेन्डा बोकेर कति वर्षदेखि हिँड्नु?
यो मैले त अब यो मेरो उमेर एज हेर्ने हो भनेपछि हजुरको 8-10 वटा कोट पनि मैले फटालेको छैन। तर लोकतन्त्र पनि हामीले ल्यायो, गणतन्त्र पनि हामीले ल्याएको देश हो नि। तर यसमा सबै ठेकापट्टमा मात्र भयो। तर वास्तविक भनेमा जेठो संस्था पहिला नेपालबाट एकीकरण पृथ्वीनारायण शाहले गरेको एउटा संस्था
ए भनेको गणतन्त्र भनेको ठेकेदारहरूको संस्था भयो।
ठेकेदारहरू संस्था भयो। हाम्रो श्रीमती त्याएर पनि बोर्ड हालेको छ।
तर आन्दोलन भयो, यत्रो सबै कुरा भयो, तर माहौल त देखिएन नि, आन्दोलन त तुइयो भनियो।
यो कुरो के हो भने सर, अब तपाईँ आन्दोलन तुइने नतुइने कुराको अब एउटा के हो भनेपछि हाम्रो घरमा गाई ब्याउँछ भनेपछि त्यो गाईले कहिले पनि सफलता भएर कहिले पनि गाई पनि तुइन्छ नि। एउटा हामीले घरमा पशु पालेको त एउटा तुइन्छ पालेको पशु भनेको त हामीले अधिराज्यभरिका हजुरको यो तपाईँको 77 जिल्लाका मान्छे कुनैलाई हजुरको भाडा दिएन होला, कुनै घाँसबास दिएन होला, काठमाडौँ जस्तो ठाउँमा हजुरलाई बस्नुपर्ने व्यवस्थापन थिएन होला। पार्टीका झोले बाबु व्यवस्था हुन्छ। राजाले पैसा खाऊ र तपाईँ मेरो आन्दोलन गर त भन्नुभएको थिएन नि। त्यो त भन्नेले के भन्छ के भन्छ हजुर छैन, त्यो सुने पनि छैन।
सुन्नुभयो त
त्यो कार्यक्रममै हामी छौँ, आन्दोलनमै हामी छौँ। त्यस्तो मान्छे एक गिलास चिया खायो आउला भनेर पशुपतिनाथले कसम ल।
अहिले असार भनेर रोकिएको छ। अब के यो बर्खायाम पछाडि फेरि आन्दोलन सुचारू हुन्छ?
हाम्रो अब आन्दोलन एजेन्डाहरू अब भित्रभित्र कुन तर अब हामीले यदि गर्नु पऱ्यो भने राष्ट्र संस्था राष्ट्रको बारेमा कुनै विभिन्न पार्टी जस्तै हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी पनि संस्था भएको राजावादीको एउटा हाम्रो पार्टी हो। अब हामी राष्ट्र र राजावादी भएर हामी मान्छे भीषण कि मर्ने कि मार्ने हिसाबले अब दुईवटा किसिम मात्र। पहिलाको आन्दोलन के थियो भने विभिन्न ध्रुवीय वस्तुबाट चौतर्फी एउटा त्रिपक्षीय पुलबाट बनेको थियो, घेराबन्दी थियो एउटा।
घेराबन्धु
के भने अब कोही हजुरको अबको आन्दोलन भनेको राज संस्थाको बारेमा राप्रपाले एकदम जोरदार सहित गर्छ।
अबको आन्दोलन कस्तो हुन्छ? त्यसमा आन्दोलनको राप्रपाले अन्य व्यक्तिहरूलाई या अन्य सङ्घ सङ्गठनहरूलाई एकीकृत गरेर लिएर हिँड्नुपर्ने हो, अभिभावक बनेर लिएर हिँड्नुपर्ने हो, तर राप्रपाले आफै भाँडिरहेछ भन्ने चर्चा चल्छ नि।
त्यो त सर के हो भनेपछि एउटा कुरा के छ भन्ने मान्छेले भने हामीले पनि हाम्रो घरमा बाबु आएपछि बेलुका जाँड खाइ आयो भनेपछि पल्लो छिमेकीलाई मेरो बाबुले पनि जाँड खाइ आएको थियो भन्छौँ कि हामीले जन्म दिने बाबुलाई पनि। अब भन्न त यहाँ पनि एउटा देशमा हाम्रो सानो देश नेपालमा एउटा नेपाललाई सातवटा नेपाल बनायो। पहिला हाम्रो नेपाल थिएन, श्रीपाँच सरकारको भन्ने थियो नि। अहिले नेपाल सरकार नेपाली सरकारमा सातवटा प्रदेश छ कि छैन? कर्णाली प्रदेश नेपाल, सुदूरपश्चिम नेपाल भन्छ। एउटा नेपाललाई टुरे सातवटा बनाउँछन् भने यो आन्दोलन भन्ने मान्छेले के भन्छ? यो त झगडा विषय कुरा हो नि सर। अब पत्रकारकै कुरा अहिले हजुरले रवि लामिछानेको बारेमा कुरा ल्याउनु भयो नि। आज हामी राजाको जन्मोत्सवको बारेमा हामी आइरहेको छौँ यति टाढा बनाएर हामीले जन्मोत्सवको बारे राजतन्त्रको बारे कुरा होइन कि पत्रकार अरू पार्टीका अरूका कुरा ल्याएर हामीले जोड्न आवश्यकता छैन। हामी आज जुन विषयमा आएको छौँ नि त्यो विषय वस्तुको कुरा लिने हो।
तर राजाको कुरा गर्ने हो भने त राष्ट्रिय राजनीतिमा अहिले चर्चा भइरहेको विषयको पनि कुरा गर्नु नै पर्छ, किनभने नेपालमा गणतन्त्रको कुरा नगरी राजतन्त्रको कुरा गरेर त त्यसको फाइदाजनक होला जस्तो मलाई लाग्दैन।
अब सर हामीले एउटा कालो शालिग ढङ्गा भयो भने त्यो पवित्र भनेर हामी पुजिरहन्छौँ नि। हामीले एउटा राजतन्त्र नहाल पुजेको ढङ्गा देउता देवीतलाई पुजिरहन्छ नहोला, कसैले नराम्रो भन्ला। हजुर पत्रकार ज्यू न, हजुर चौथो हुन्छ देशको समाजको। हजुरले एउटा न्यायाधीशको अगाडि फैसला गर्न गयो भने न्यायाधीशको मनोबल को भन्छ पत्रकार गएपछि डक्टरले एउटा बिमारीलाई छोए पनि हजुरको त्यसको रोग 5% घट्छ क्या। अब राजतन्त्र जस्तो हजुरको मनमा मेरो बुवा बाबु जस्तो पनि होला, बुवा बाबु मान्ने नमान्ने, अभिभावक मान्ने नमान्ने, एउटा कुरा मेरो बाबुले अर्को आमा सौतेले ल्याउँछ भने त्यो ठाउँ मैले स्याहार पाउँछु। हो यो देश यस्तो भयो कि तपाईँ एकदम चौतरीमा ठेका पट्टा टेन्डर गर्ने एउटा तपाईँ सरकार भयो, लोकतन्त्र।
ठ्याक्कै त्यसो भए अन्तिममा चर्चा गरौँ हामी, अब के नेपालमा राजसंस्था पुनर्स्थापना अपरिहार्य हो?
हजुर सर आउँछ, तर एकचोटि नभए अवश्य आउँछ, आउँछ हजुरको। यो तपाईँको धदली मुच्चार आउँछ कि यो देवी देवताको शक्ति प्रकोपले हुन्छ कि मान्छे आम नागरिकहरू दिग दाग लागेर हजुरको हामीले पनि बोर्ड हालेर तपाईँको औँला फाटिसकेका छन्। यो कुनै उपलब्धि भएको छैन। अहिले तपाईँको एउटा नेपाल सरकारले कार्यविधि बनायो लोकसेवा आयोगको, अब सुब्बामा तपाईँको जागिर दिन नपाउने अरे। अनि यसै त युवाहरू खाडी मुलुक जान्थ्यो भनेपछि झन् पढेको युवाहरू खाडी मुलुक जान्न, पेन्सन नपाउने अरे। पेन्सन नदिएपछि के खान्छ त? त्यही पेन्सनकै भरमा जागिर खाने हो। रात दिन तपाईँको घुँडा बजाएर घुँडा टेकेर पढेर पछिको आस्थामा जीवन निर्वाह जस्तो उसले पेन्सन खाने हो। अब त्यो पेन्सनै छैन भनेपछि अनि कसरी पढ्ने र कसरी जागिर खाने? अनि एक त नेपाली दाजुभाइ डिग्री एमए पढेको बाहिर खाडी मुलुकमा लाइन्छ, अब त झन् लखरो हुन्छ।
हस् त यहाँलाई धन्यवाद।
धन्यवाद सर।
यहाँ हेर्न आउनुभएका सबै मानिसको आश हेर्नुहोस्, उहाँहरू किन आउनु भएको हो? राजालाई आफ्नो आश, आफ्नो के छ आफ्नो मनमा भएको कुरा भन्न नै आउनु भएको हो। त्यही भएर चाहिँ राजाको जति क्रेज छ, जति राजालाई मानिसहरूले चाहनु भएको छ, त्यति कुनै पनि एउटा पनि सिङ्गल चाहनु भएको छैन जस्तो लाग्छ मलाई पछिल्लो समय देशमा।
भनेको तपाईँले भन्न खोजेको आज निर्मल निवासमा जनताहरूको भिड लाग्दा सिंहदरबार त्रसित भएको छ।
हुनुपर्छ र उहाँहरूले धेरै अगाडिदेखि नै त्रसित हुनुहुन्छ। फागुन 25 देखि उहाँहरूको थर्किएको मुटुलाई आज चाहिँ किला नै गाडिन्छ या दुई तिनजनालाई हार्ट एट्याक नै आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
को कोलाई हार्ट एट्याक आउन सक्छ?
गणतन्त्रको मतियारहरूलाई।
अवस्थामा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ निर्मल निवासबाट?
निर्मल निवासबाट उहाँलाई भन्न चाहन्छु कि अझै पनि ढिला भएको छैन, अझै पनि हजुरको हातमा छ होइन। हजुरको गति कुन हुने हो तपाईँले नै डिसाइड गर्नुहोस्। जनताले चाहेका छन्, जनताले चाहेको कुरा नै बुझेर राजाले छोड्नु भएको हो। आज जनताले तपाईँलाई चाहेका छैनन्, तपाईँले पनि बुझ्नुहोस्, नभए जनताको हातबाट अन्त्य चाहिँ भयावह हुन्छ।
अर्को एउटा चर्चाको विषय चाहिँ आन्दोलन भइरहेको थियो, आन्दोलन रोकिएको छ, के अब बर्खा पछाडि असार पछाडि चाहिँ फेरि आन्दोलन पुनर्सुचारू हुन सक्छ?
आन्दोलन त भइरहेको छ, यो आजको पनि आन्दोलन नै हो र जहिले पनि हामी जति बोलिरहेका छौँ, यो फरक धार राखिरहेको छौँ, यो सबै आन्दोलन हो। तर कुन दिन चाहिँ निर्णायक रूपमा हुन्छ भन्ने थाहा छैन। यो आन्दोलन निरन्तर छ र जारी नै छ।
भनेको आन्दोलनले जुनसुकै बेला जुनसुकै रूप लिन सक्छ।
हजुर, जुनसुकै रूप लिन सक्छ आन्दोलनले र लिनु पनि पर्छ, किनभने देशलाई अन्याय भनौँ या देशलाई यो अस्थिरतामा राख्न सकिँदैन। देशले पनि निकास पाउनुपर्छ र जनताले पनि निकास पाउनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ आन्दोलन ढुङ्गामुढाले मात्रै होइन, फुलले पनि हुन्छ।
हामीले पहिला राजाले पनि त्यही दिनुभएको थियो हामीलाई सन्देश, पुलिस आर्मीहरूलाई पनि हाम्रै दाजुभाइ दिदीबहिनी हो, उहाँहरूलाई पनि प्रहार नगर्नु होला, फुल दिनु होला भन्नुभएको थियो। त्यसै गरी चाहिँ म के भन्न चाहन्छु भनेपछि हामीले शान्तिपूर्ण आन्दोलन गर्ने हो र हामीले कसैलाई पनि मार्ने होइन, मार्नुको कुनै विकल्प होइन। किनभने 17,000 जना मान्छे मर्दाखेरि पनि व्यवस्था 17 वर्ष पनि राम्ररी टिक्न सकेको छैन। 17 वर्ष भनौँ या उहाँहरूले डेभलपमेन्ट त केही गर्न सक्नु भएको छैन। 17 वर्षमा उहाँहरूले देशलाई खाली बनाइसक्नुभयो।
तर चर्चा चल्ने गर्छ नि, आन्दोलनले आएको व्यवस्था आन्दोलनले जान्छ भन्ने चर्चा चल्छ, तपाईँले पनि बेला बेला भन्ने गर्नुहुन्छ, अनि फेरि शान्तिपूर्ण तरिकाले हामी ल्याउँछौँ, आन्दोलन गर्दैनौँ पनि भन्नुहुन्छ। यो त द्वैत चरित्र जस्तो देखियो।
होइन, आन्दोलन चाहिँ शान्तिपूर्ण रूपमा भनेको हो, आन्दोलन बिना चाहिँ हुँदैन। आन्दोलन त हुनु पर्यो, जनताको आवाज के छ भनेर त जनताले आएर नभनिकन कसरी थाहा पाउँछन् शासकले, यो मानिसहरूले कसरी थाहा पाउँछन् त? जनताले चाहेका छन् तर घरैभित्र बसेर चाहेर त भएन, बाटोमा आएर भन्नु पर्यो चाहना के छ। यदि चुनावमा भन्न सक्नु हुँदैन भने, यदि आन्दोलनमा पनि भन्न सक्नु हुँदैन भने नियति भनेर यही रूपमा बाँच्नलाई बाध्य हुनुहोस् भन्न चाहन्छु म चाहिँ।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ भन्नुभयो 17,000लाई चाहिँ मारेर ल्याएको व्यवस्था भन्नुभयो, भनेको आज 17,000को बलिदान चाहिँ खेर गएको यो माहौल हेर्दै गर्दाखेरि चाहिँ ती जनताहरू जो हिजो शहीद भनिएको छ ती जनताहरू त मूर्ख बनेका रहेछन्। त्यसो भए तपाईँको अनुसार
जनताहरूलाई सधैँ नै नेताहरूले मुर्गा नै बनाइराख्नु भएको छ। उहाँहरूले 17 वर्ष अगाडि पनि मुर्गा बनाउनु भयो र आवधिक रूपमा अहिले भइरहेका यो चुनावमा पनि उहाँहरूले हामीलाई मुर्गा नै बनाइराख्नु भएको छ। नभए बारम्बार यतिचोटि फेल हुँदाखेरि पनि उहाँहरूलाई चुज गरेर कसैले पनि पठाएका होइनन्। हामी लगातार ठगिएर मुर्गा नै बनिरहेका छौँ।
भनेको मुर्गाको मासु खाएर चुनावमा भोट हालेर जनताहरू पटक पटक मुर्गा बनिरहेछन्।
यो चाहिँ ठिक कुरा भन्नुभयो हजुरले, यो नै हो अहिलेको यथार्थ चाहिँ। र जनताको बुद्धि चाहिँ हुँदैन होइन, मासको बुद्धि हुँदैन। उहाँहरूले जुन मासले डिसिजन गर्छ त्यही नै फलो गर्नुहुन्छ। तर मासमा भएका नेपालीहरू पनि अहिले सचेत भइसक्नु भएको छ। यो जुन पद पोजिसनमा बस्नु भएको मानिसहरू हो, सबैजना हाम्रो नोकर हो भनेर धेरैजना मानिसहरूले बुझिसक्नु भएको छ। आज चाहिँ नबुझ्ने भनेको थोरैजना मानिसहरू मात्र हुनुहुन्छ जसले चाहिँ नेताहरूले चाहिँ हामीलाई पालेका छन् भनेर बुझ्नुहुन्छ होइन। तर नेताहरूलाई पाल्ने चाहिँ हामी नेपाली हौँ र हामीले नै उहाँहरूलाई त्यो शासन सत्ताबाट निकाल्न सक्छौँ भन्ने चेतना चाहिँ धेरैलाई खुलिसकेको छ यो आजको अवस्थामा।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ आन्दोलन हुन्छ, सडकमा 2-4 हजार 8-10 हजार मान्छे निस्किन्छन्, अझै पनि त्यो अनुपातमा तपाईँले भने जस्तो जनता आत्तिएको भए, त्रसित भएको भए, यी नेताहरूबाट चाहिँ विक्षिप्त भएको भए त सडकमा निस्किनु पर्थ्यो। जनताहरू त सडकमा निस्किन सक्ने अवस्था र माहौल त छैन नि, होइन?
मैले भनेको अवस्था पर्सिभ गर्न सक्ने युवा जनशक्ति भनिन्छ, जुन देशको हात खुट्टा भनिन्छ, यो देशमा हात खुट्टा नै छैन। अब लत्रेर नै आन्दोलन गर्नुपर्ने अवस्था छ। यहाँ पनि हेर्नुहोस्, मासमा धेरै नै वृद्धहरू हुनुहुन्छ होइन, देशमा बस्नु भएको पनि धेरै वृद्ध मात्र हुनुहुन्छ। देशमा युवा कहाँ हुनुहुन्छ र आउनलाई आन्दोलन गर्नलाई? 62-63मा त देशमा सबै युवाहरू यही देशमा हुनुहुन्थ्यो, त्यही भएर बाटोमा आउनुभयो। उहाँहरूले कुनै न कुनै ठाउँमा पुगिन्छ भनेर नै आउनु भएको थियो होइन।
त्यसो भए गणतन्त्र जोगाउनको लागि युवाहरू बेचिँदैछ आज।
गणतन्त्रको जोगाउनको लागि दिनमा 3500 4000 युवाहरू दिनकै बेचिएका छन् र बेचिसकिएपछि जसरी विपिन जोशी हराउनु भयो इजरायलमा, त्यसरी त कतिजना हराउनु भएको छ, कतिजनाको लास हराएको छ, कतिजना त हुँदै हराउनु भएको छ। यसरी चाहिँ देश चल्दैन। युवालाई नै बेचेर चलाउने हो भने कति जेलसम्म चल्छ यो शासन?
त्यसो भए तपाईँले भन्न खोजेको नेपालमा गणतन्त्र व्यवस्था चाहिँ नेपाली जनताहरूलाई, नेपाली युवाहरूलाई बेच्नको लागि नियोजित तरिकाले बाहिरबाट बनाइएको योजना हो। त्यसो भए
नेपाललाई नेपालको अस्तित्व मेटाएर अरू नै देशसँग विलय गराउनको लागि लिएर आइएको व्यवस्था हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने नेपालबाट नेपाली नै सकिँदै हुनुहुन्छ क्या आजको समयमा।
तर कुनै बेलामा त नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउँछौँ, सिङ्गापुर जस्तो बनाउँछौँ भनेर हुङ्कार पिट्ने प्रचण्डहरू आज कहाँ छन् भन्ने पनि चर्चा हुन्छ। उनका ती भाषणहरू, मिठा मिठा भाषणहरू आर्काइभमा सेभ छन्। के भन्नुहुन्छ प्रचण्डलाई, जो गणतन्त्रको पिता हुनुहुन्छ?
होइन, उहाँहरूको त्यो बोली नै गलत थियो होइन। नेपाललाई नेपाल नै बनाइदिनु भएको भए चाहिँ धेरै ठुलो कुरा हुन्थ्यो। नेपाल जुन बेलामा स्विजरल्यान्डको उदय भएको थिएन, जुन बेलामा बेलायत पनि थिएन, जुन बेलामा अमेरिकाको अस्तित्व थिएन, त्यो बेलादेखि नेपाल थियो र नेपालको अस्तित्व त्योभन्दा राम्रो थियो जुन बेलामा अमेरिकाहरूको कुरा गर्ने हुन्छ। हामी कम्पेरिजन गर्छौँ, अहिले पनि धेरै गरिरहेको छौँ, तर चाइनाको अवस्थाभन्दा नेपालको अवस्था ठिक थियो, इन्डियाको अवस्थाभन्दा नेपालको अवस्था ठिक थियो जब राजाहरू हुनुहुन्थ्यो नि त। अनि यो कुरालाई चाहिँ किन बिर्सिन्छौँ हामी? विश्वको कुरा गर्दैनौँ, हामी नेपालको मात्र कुरा गर्छौँ। विश्व कति डेभलप भयो राजाहरू निस्किसकेपछि, नेताहरू आइसकेपछि, तर हामी त्यो कम्पेरिजन गर्दाखेरि चाहिँ पहिला मानिसहरूले लुगा लाउनु पाउनु भएको थिएन, पहिला जुत्ता लाउनु पाउनुहुन्थेन भनिन्छ। त्यतिखेर त चाइना, इन्डियामा पनि मान्छे लुगा लाउनु पाउनु भएको थिएन, त्यतिखेर अमेरिकामा पनि त्यही कन्डिसन थियो के। कन्डिसन समान रूपमा नै हेर्नुपर्छ र त्यो बेलामा डेभलपमेन्ट धेरै थियो नेपालमा, अहिले चाहिँ छैन। त्यो बेलामा हाम्रो देशमा पहिलो जलविद्युत आयोजना भयो।
तर डेभलपमेन्ट गर्न लिएर आएको गणतन्त्रमा किन डेभलपमेन्ट भएन जस्तो लाग्छ?
डेभलपमेन्ट गर्न उहाँहरू आउनु नै भएको होइन। डेभलपमेन्ट गर्न आउनु भएको भए 17-18 वर्षसम्म केही चाहिँ हुन्थ्यो होला, तर आजसम्म एउटा राजमार्ग पनि बनाउन सक्नु भएको छैन र एउटा राजमार्गको स्तर उन्नति गर्नलाई उहाँहरूलाई 10 वर्ष पनि टाइम पुग्दैन र बनाउने नियतै छैन, किनभने उहाँहरूले जुन ठाउँमा बाटो बनाउनै मिल्दैन त्यो ठाउँमा खनेर खोस्रेर छोड्नुहुन्छ र मान्छेलाई मार्नकै लागि बाटो बनाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर जनताले त पटक पटक उहाँहरूलाई नै भोट हालिरहेछन् हरेक 5 वर्षको निर्वाचनमा।
जनताहरूले पटक पटक उहाँहरूलाई भोट हालेको होइन, जनताहरूसँग विकल्प छैन, एउटा मेन कुरा विकल्प छैन र आधीभन्दा बढी जनता यो देशमा छँदै छैन। दुईटा प्रब्लम यो हो र उहाँहरूले मासले भोट गरेर सबै नेपाली जनताको भोट पाएर जित्नु भएको अवश्य पनि होइन क्या। सीमित उहाँहरूको पार्टीको झोलेहरूले मात्र उहाँहरूलाई भोट हाल्नु भएको छ र उहाँहरूको पार्टीको झोलेलाई मात्रै यो देशमा बस्ने अवस्था छ नि त, त्यही भएर उहाँहरूले जितिराख्नु भएको छ। अरूलाई त खोइ त अवस्था। मैले पढेको छु, मैले प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दा बढी पढेको छु, तर म त क्लेम गर्न पाउँदिनँ नि त, मैले त देश चलाउन पाउँदिनँ नि त। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भिजन भएको भए उहाँले भ्यू टावर बनाउनु हुन्थेन। भ्यू टावर किन बनाइएको थियो, धरारा किन बनाइएको थियो भनेपछि कतैबाट दुश्मनहरूले आक्रमण गर्छन् कि भनेर दुर्गको रूपमा बनाइएको भ्यू टावर आज कताबाट दुश्मनले हमला गर्छन्? आज तपाईँ नै हाम्रो देशमा दुश्मन जो आफै प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ, तपाईँहरू जस्तो धमिराहरूलाई हामीले भ्यू टावरमा चढेर हेर्न होइन, माइक्रोस्कोपले हेर्न जरुरी छ नि त। त्यो भ्यू टावरको त केही जरुरी नै थिएन यो टाइममा आउँदाखेरि। यो टाइममा हामीलाई हस्पिटलको जरुरत थियो, स्कुल्सको जरुरत थियो, तर राजाहरूले बनाएको स्कुल्सहरू तपाईँहरूले बन्द गर्नुभयो, तर बनाउनु पर्छ भनेर चाहिँ कहिले पनि सोच्नु भएन। र आफै नै तपाईँहरू कहिले माओवादी बनेर, कहिले एमाले बनेर, कहिले काङ्ग्रेस बनेर, कहिले उद्योग बेच्नुहुन्छ, कहिले ट्रली बस बेच्नुहुन्छ, कहिले हाम्रो एयरपोर्टै बेचिदिनुहुन्छ, कहिले तपाईँहरूले राष्ट्रघाती सन्धिहरू गर्नुहुन्छ, तर तपाईँले राष्ट्रको लागि चाहिँ के चाहिँ गर्नुभयो क्या यत्रो टाइममा? त्यही भएर उहाँहरूको विकास गर्ने कहिले पनि सोचै थिएन। उहाँहरू विदेशीबाट प्रायोजित हामीलाई लुट्नको लागि, हामीलाई मार्नको लागि र हामीलाई ठग्नको लागि एउटा पात्रहरू मात्र हो।
तपाईँले भन्दै गर्दा यो देशका प्रधानमन्त्रीको स्लोगन छ समृद्ध नेपाल सुखी नेपाली। म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ। तर तपाईँले यस्तो आरोप लगाउनु भयो कि यो देशको सबैभन्दा कुरूप पात्र नै केपी ओली हो जसरी।
प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचारीलाई हेर्दिन भन्नुहुन्छ, किनभने उहाँको सबै भ्रष्टाचारी उहाँको नाकको मुनि छन्, उहाँको काखमा छन् र उहाँले अँगालेर बस्नु भएको छ। त्यही भएर उहाँले ठ्याक्कै फेस टु फेस देख्नु हुँदैन र उहाँले आजकल ऐना पनि हेर्न छोड्नुभयो होला, किनभने उहाँ नै यो देशको भ्रष्टाचारको सबैभन्दा ठुलो मतियार हो अहिलेको समयमा चाहिँ।
ए प्रधानमन्त्री भ्रष्टाचारको मतियार।
भ्रष्टाचारीलाई आफ्नो संसद पददेखि लिएर सहकारी ठगहरूलाई आफ्नो कार्यक्रमको प्रमुख अतिथि बनाउनेसम्म गर्ने मान्छेलाई चाहिँ अब के भन्ने, ठग नभनेर चाहिँ के भन्नुपर्ने हो र?
अन्तिममा आज शुभकामना दिन आउनु भएको छ, यति बेला तपाईँ निर्मल निवासमा हुनुहुन्छ। 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
सबै नेपाली जनतालाई चाहिँ के भन्न चाहन्छु भनेपछि हामीलाई बारम्बार नेताहरूले उल्लु बनाए, राजाहरू कहिले पनि देशको लागि घातक थिएनन् र जहिले पनि घातक चाहिँ नेताहरू नै थिए, किनभने राजाहरू संवैधानिक रूपमा नै हुनुहुन्थ्यो यो देशमा। यदि संवैधानिक रूपमा नभएको भए राणा शासनको उदय हुन सक्दैन थियो। भीमसेन थापाले त्यसरी प्रधानमन्त्री भएर देश चलाउन सक्नुहुन्थेन। त्यसपछि पनि अहिलेको जस्तो मल्टिपार्टी सिस्टमले देश चलाउन सक्ने हुनुहुन्थेन। जब 10 वर्ष पञ्चायत सिस्टम जुन राजा महेन्द्रले चलाउनु भयो र त्यसपछि राजा ज्ञानेन्द्रले पनि छोटो समयको लागि आफ्नो हातमा शासन सत्ता लिनुभयो। त्योभन्दा अगाडि जहिले पनि चलाउने नेताहरू नै थिए, तर दोष जहिले राजालाई थुपार्नुहुन्थ्यो, खुइ कुन आधारमा थुपार्नुहुन्थ्यो र नेताहरूले कुन आधारमा विश्वास गर्नुहुन्थ्यो बुझ्न सकिँदैन। तर सबै दोषको भागीदार चाहिँ हामी नेपाली जनता हौँ, किनभने हामीले गलत चयन गरिरहेका छौँ र अब हामी सुध्रिन जरुरी छ। यो बेला पनि हामी सुध्रेनौँ भने हाम्रो चाहिँ अस्तित्व केही पनि रहँदैन जस्तो लाग्छ।
ए भनेको सुध्रिनु पर्ने नेताहरू होइन, जनताहरू सुध्रिनु पर्ने हो।
नेताहरूले त सीमित मानिसहरू त 10-15 जना 200 जना भनौँ 50,000 जना मान्छेले 3 करोड मान्छेलाई बेवकुफ बनाइरहेका छन् भनेपछि सुध्रिनु पर्ने चाहिँ 3 करोड मान्छे हो। 50,000 जनालाई बाइपास गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले हाम्रो हजुरबुवाहरू, हाम्रो हजुरबुवा हजुरआमाहरूले जुन गणतन्त्र आएपछि हामी एकदमै खुसी हुन्छौँ भनेर सोच्नु भएको थियो, तर आज गणतन्त्रले हरेक घरबाट एकजना युवालाई देश छोडेर बाहिर भाग्न या देश छोडेर बाहिर बस्नको लागि बाध्य बनाएको छ। कोही रुँदै जानुहुन्छ, कोही हाँस्दै जानुहुन्छ, कोही अवसरको लागि जानुहुन्छ, कोही मर्नु या नबाँच्नुको अवस्थामा ऋणको भएर जानुहुन्छ। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भनेपछि अब चाहिँ उठौँ, अब चाहिँ सबैजना जागौँ, देशलाई हाम्रो आवश्यकता छ, अब चाहिँ सबैजना मिलेर देशको लागि सोचौँ।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद, धन्यवाद।